नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सरकारले संविधान संशोधन प्रस्ताव भोलि दर्ता गर्ने तयारी गरेको छ। प्रमुख प्रतिपक्षी दल एमालेको असहमतिका बावजुद सरकारले मधेसी मोर्चा सहितको संघीय गठबन्धनको माग सम्बोधनका लागि भन्दै भोलि संविधान संशोधन प्रस्ताव दर्ता गराउन लागेको स्रोतले जनाएको छ। दलहरूबीच अहिलेसम्म भएका छलफल र मधेसी मोर्चाको मागलाई मध्यनजर गर्दै संशोधन प्रस्तावको मस्यौदा तयार भइरहेको स्रोतले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि कुनै पनि हालतमा संशोधन प्रस्ताव दर्ता गराउने भनेपछि संशोधन प्रस्तावको मस्यौदालाई अन्तिम रूप दिन कानून मन्त्री अजय शंकर नायक, कंग्रेसबाट सरकारमा सहभागी भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री रमेश लेखक लगायतको टिम लागिरहेको प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। भोलि नै संशोधन प्रस्ताव दर्ता गराउने तयारी भएकाले सरकारका मन्त्रीहरूलाई बाहिर जान नजान समेत प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको आग्रहपछि आज कर्णाली जाने तयारीमा रहेका पर्यटन मन्त्री जीवनबहादुर शाहीले अन्तिम समयमा भ्रमण रद्द गर्नुभएको छ भने अन्य मन्त्रीलाई साँझसम्म राजधानी आउन भनिएको बालुवाटार स्रोतले जनाएको छ। एमालेको असहयोगका बीच संशोधन प्रस्ताव दर्ता गराउँदाको अवस्था र पारित गराउन पार्टीले खेल्ने भूमिकाबारे प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले भोलि बिहान 8 बजे पार्टी हेडक्वार्टर बैठक बोलाउनु भएको छ। बैठकमा संशोधन प्रस्ताव पारित हुन नसकेको अवस्थामा सरकारको भविष्यका बारेमा प्रधानमन्त्रीले पार्टी नेताहरूसँग छलफल गर्नुहुने स्रोतको भनाइ छ। संविधान कार्यान्वयन र संशोधनबारे राजनैतिक वृत्तमा विवाद र बहस चुलिएका समय राजधानीमा आज वृहत विचार गोष्ठीको आयोजना गरिएको छ। संविधान कार्यान्वयनलाई ओझेलमा पार्ने गरी सरकारले संविधान संशोधनलाई प्राथमिकता दिएको भन्दै एमाले विरोध गरिरहेका समय उसकै भातृ संगठनले भने सोबारे बहस छेड्न लागेका हुन्। एमाले भातृ संगठनहरू युवा संघ र अनेरास्ववियुको संयुक्त आयोजनामा हुने संविधान कार्यान्वयन र संशोधनको प्रश्न विषयक विचार गोष्ठीमा विभिन्न दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। राजधानीको कमलाद स्थित प्रज्ञा भवनमा दिउँसो 1 बजे हुने विचार गोष्ठीको एमाले अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने आयोजक अनेरास्ववियुकी अध्यक्ष नवीना लामाले जानकारी दिनुभयो। गोष्ठीमा एमाले उपाध्यक्ष भीम रावल, कंग्रेस नेता प्रकाश मान सिंह, माओवादी नेता टोपबहादुर रायमाझी, राप्रपाका अध्यक्ष कमल थापा, फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी, संघीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ लगायतका नेताले सम्बोधन गर्नुहुनेछ। परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले अस्ट्रेलियाका विदेश मन्त्री जुली बिशपसँग आज बिहान औपचारिक भेटवार्ता गर्नुभएको छ। सिडनीस्थित विदेश मन्त्रालयमा भएको भेटमा मन्त्री महतले नेपालमा लगानी अभिवृद्धि गरी सहयोग वृद्धि गर्न तथा अस्ट्रेलिया जाने नेपालीलाई भिजा प्रक्रिया नेपालबाटै मिलाइदिन आग्रह गर्नुभएको बैठकमा सहभागी जनसम्पर्क समिति अस्ट्रेलियाका कृष्ण गिरीले जानकारी दिनुभयो। सो अवसरमा मन्त्री महतले विदेश मन्त्री बिशपलाई नेपाल भ्रमणको निम्तो समेत दिनुभएको थियो। भेटवार्ताका क्रममा मन्त्री बिशपले नेपालको पछिल्लो राजनैतिक घटनाक्रमबारे चासो राख्नु भएको थियो। उहाँले मन्त्री महतले राखेका प्रस्तावलाई आफूले सकारात्मक रूपमा लिएको भन्दै यस विषयमा आफूले गम्भीरताका साथ छलफल गर्ने बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्वीय सभ्यताको अभिन्न अङ्गका रूपमा रहेको योगले मानव जीवन स्वस्थ बनाउने भएकाले यसको अपरिहार्य आवश्यकता रहेको बताउनु भएको छ। वीरगञ्जको आदर्शनगर रङ्गशालामा योग विज्ञान शिविरको आज बिहान उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले योगको अभ्यासले मानव शरीरमा चेतनाको विकास गर्ने विश्वास व्यक्त गर्नुभयो। योगको महत्वलाई सम्मान गर्दै संयुक्त राष्ट्रसङ्घले राष्ट्रिय योग दिवस अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरेको स्मरण गर्दै राष्ट्रपति भण्डारीले आयुर्वेद चिकित्सा पद्धतिमा आधारित यो विद्याले मानिसको जीवनलाई स्वस्थ बनाउने बताउनुभयो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै गैर आवासीय नेपाली संघ NRNA का संस्थापक अध्यक्ष उपेन्द्र महतोले समृद्ध नेपाल सम्पूर्ण नेपालीको चाहना रहेकाले सोतर्फ सोच्न आवश्यक रहेको उल्लेख गर्नुभयो। सो अवसरमा योग गुरु रामदेवले राष्ट्रपति भण्डारीलाई दोसल्ला उडाई सम्मान गर्नुभएको थियो। करिब 5000को सहभागितामा रहेको योग शिविरमा योग गुरु रामदेवले योग अभ्यास गराउनु भएको छ। सुरुङ्गामा जारी चौथो संस्करणको सहारा सुरुङ्गा गोल्ड कपको दोस्रो सेमिफाइनलमा आज मनाङ मर्स्याङदी र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। खेल सुरुङ्गा स्थित कन्काई उच्च माविको खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि पर्सि सशस्त्र प्रहरी बलको एपीएफसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा विभागीय नेपाल पुलिसलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै एपीएफ प्रतियोगिताको उपाधि नजिक पुगेको हो। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।